वेट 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 स्टुडेन्ट, आज म तपाईहरुलाई एउटा च्यालेन्ज दिन आएको छु। मैले दुईवटा विद्यार्थीहरू राम र श्यामलाई एउटा सेम उस्ता उस्तै टुल बेच्नलाई भने। रामले 240 रुपिजमा बेच्दा रामलाई 20% लस हुन गयो र श्याम चाहिँ त्यही टुल 360मा बेच्दा के तपाईँ भन्न सक्नुहुन्छ श्यामलाई कति पर्सेन्ट लस बेहोर्नु पर्यो अथवा कति पर्सेन्ट प्रफिट कमाउनु भयो त? ल, तपाईलाई यदि यस्ता क्वेसनको सोलुसन सिक्न मन छ भने आजको भिडियोमा तपाईहरुलाई म यस्ता क्वेसनको सोलुसन गर्न सिकाउँछु। नमस्कार स्टुडेन्ट, म तपाईहरुको एजुकेटर साथी रञ्जित कुमार मण्डल तपाईहरुको यस दलान गुरुकुल च्यानलमा स्वागत गर्दछु। त आउनुहोस् हामी आफ्नो क्वेसनतिर लागौँ। ल, क्वेसन बोर्डमा पढ्नुहोस्। By selling a stool for Rs 240, a carpenter loses 20%. एउटा कार्पेन्टर हुनुहुन्छ, उहाँले टुललाई बेच्नुभयो कतिमा? 240मा। उहाँले बेच्दाखेरि 20% लस बेहोर्नु पर्यो। अब सिचुएसनलाई बदलेर हेरौँ। How much percent would he or she gain or loss by selling it for Rs 360? अब त्यो कार्पेन्टरले त्यही टुललाई 360मा बेच्दाखेरि कति पर्सेन्ट गेन कमाउनु भयो अथवा कति पर्सेन्ट लस बेहोर्नु पर्यो भन्ने फाइन्ड आउट गर्नुहोस्। हेर्नुहोस्, यहाँ दुईटा सिचुएसन रहेको छ स्टुडेन्ट। यस्ता क्वेसन सोलुसन गर्नको लागि हामीले दुईवटा अलग अलग सिचुएसन बनाउनु पर्छ। फर्स्ट सिचुएसनलाई हामी केस फर्स्ट भनेर भन्छौँ भने अर्को सिचुएसनलाई हामी केस सेकेन्ड भनेर भन्छौँ। ल स्टुडेन्ट, अब हामी के गर्छौँ, यो क्वेसनबाट के के इन्फर्मेसनहरू कलेक्ट गर्न सकिन्छ त्यसलाई पहिला यहाँ कलेक्ट गरौँ। पुरानै जुन हाम्रो फर्मेट थियो सोलुसनको फर्मेट, पहिला हामी इन्फर्मेसनहरूलाई कलेक्ट गर्छौँ, त्यसपछि सिचुएसनलाई एनालाइज गर्छौँ, कुन कन्डिसन अन्तर्गत कुन फर्मुला युज हुन जान्छ त्यो फर्मुला युज गरेर हामी यसको सोलुसन गर्छौँ। त ल ध्यान दिनुहोस्, केस फर्स्टमा पहिला पढौँ। By selling a tool for Rs 240, a carpenter loses 20%. Case वानमा के भइरहेछ, एउटा टुललाई 240मा बेचिरहनु भएछ। त हामी लेख्न सक्छौँ, बेच्नु कुरालाई हामी के भन्छौँ, एसपी, आरएस कति 240 भने यो केसमा बेच्दाखेरि लस पर्सेन्ट कति दिएको छ, 20% भने पहिला हामीलाई यहाँ के निकाल्नु पर्यो, सिपी निकाल्नु पर्यो है स्टुडेन्ट। अब हामीलाई थाहा छ, we know that है, जब एसपी र लस पर्सेन्ट दिएको अवस्थामा सिपी को फर्मुला के हुन जान्छ त, अभियसली हामीलाई थाहा छ सिपी is equal to के हुन्छ, SP into 100 divided by 100, लसको केस भएको कारणले माइनस लस पर्सेन्ट, मैले यहाँ सर्ट फर्ममा लेखिदिएको छु एल पर्सेन्ट है त स्टुडेन्ट। ल अब हामी के गरौँ, यसलाई सोलुसन गरौँ। यहाँ मैले सेपरेट गरिदिएँ। पहिला के गर्छौँ हामी, भ्यालुहरूलाई सब्स्टिट्युट गर्छौँ यो फर्मुलामा। फ्र्याक्सन एसपी को ठाउँमा SP is equal to how much, Rs 240। यो आरएस नलेखे पनि हुन्छ, आरएस 240 इन्टु 100। त्यसपछि तल के छ हेर्नुहोस्, 100 माइनस लस पर्सेन्ट कति दिएछ, 20%। त्यो पर्सेन्ट लेख्न यहाँ आवश्यक छैन। अब ल यसलाई सोलुसन गरौँ। 240मा 2 वटा जिरो एड भइहाल्छ है। त्यसपछि 100 माइनस 20 that is 80। अब रिड्युस गर्ने सर होइन त, रिड्युस गरौँ, यो कट्यो। अब हामीसँग रह्यो 200 सरी 2400 बाई 8। अब 2 ले रिड्युस गर्नुहोस्, यहाँ 8 ले डाइरेक्ट हेर्नुहोस्, 8 3 जा 24 अनि यो डबल जिरो है, कति आयो त ल हेर्नुहोस् त, आरएस 300 होइन त स्टुडेन्ट। ओके स्टुडेन्ट, now हामी के गर्छौँ, केस सेकेन्डतिर लाग्छौँ। ल पढ्नुहोस् क्वेसन। सेकेन्ड केसमा के छ, 360मा बेच्दा कति पर्सेन्ट प्रफिट कमाउन सक्नुहुन्छ अथवा कति पर्सेन्ट लस बेहोर्नु पर्ने हुन्छ त, यो कुरा फाइन्ड आउट गर्नु छ। त हामीलाई पहिला के के डेटाहरू यहाँ उपलब्ध छ हेर्नुहोस्। Selling price SP is equal to RS, second केसको कुरा गर्दैछु म, 360 दिएको छ। त्यसपछि हामीलाई अरू के कुरा थाहा भइसक्यो, यहाँ हामीलाई के थाहा भयो, यो के निस्केको थियो अघि फर्स्ट केसबाट, सिपी। सिपी एउटै सामानको के हुन्छ, एउटै हुन्छ, चाहे जतिवटा केस होस्। त्यसैले सिपी Is equal to RS 300 लेख्छौँ। हामीलाई फाइन्ड आउट गर्नुपर्ने हो प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्ट। यो केसमा प्रफिट यदि भइरहेछ भने प्रफिट पर्सेन्ट निस्किन्छ, लस भइरहेछ भने लस पर्सेन्ट निस्किन्छ। त पहिला यो फाइन्ड आउट गरौँ हामी कि यो केसमा सेकेन्डमा प्रफिट भइरहेछ कि लस भइरहेछ। यो कुरा हामी कसरी थाहा पाउने? ल हेर्नुहोस् स्टुडेन्ट, हामीलाई थाहा छ कि सर एसपी लाई के गर्छौँ, सीपी सँग कम्पेयर गर्छौँ। यदि एसपी ठुलो भयो भने प्रफिट हुन्छ, यदि एसपी सानो भयो भने लस हुन जान्छ। त ल हेर्नुहोस्, एसपी कति छ? RS 360। CP कति छ? RS 300। हेर्नुहोस् त, एसपी के छ यहाँ? बढी छ, हो नि? कन्डिसन लेखौँ हामी, SP is greater than CP। र जति बेला एसपी बढी हुन्छ त्यो अवस्थामा, त्यो केसमा के हुन जान्छ स्टुडेन्ट? सर प्रफिट हुन जान्छ। हामी निकाल्छौँ यहाँ पहिला प्रफिट। सर प्रफिट किन निकाल्ने, हामीलाई त डाइरेक्ट प्रफिट पर्सेन्ट निकालिदिउँ। यस, निकाल्न सक्छौँ स्टुडेन्ट, बट तपाईहरुलाई याद होला प्रफिट पर्सेन्टको फर्मुला के हुन्छ? Profit divided by CP into 100%, 100% यहाँ ठाउँ नअटेर हो पर्सेन्ट। यो हुन्छ कि नै? स्क्रिनमा पनि फर्मुला आइरहेको होला, हेर्नुहोस् तपाईहरु। यो फर्मुलामा हामीलाई प्रफिटको आवश्यकता पर्छ नि, हो। त्यसैले पहिला हामी प्रफिट फाइन्ड आउट गर्छौँ। त प्रफिट फाइन्ड आउट गर्न प्रफिटको फर्मुला के रहेको छ सर? SP minus CP. अब त हामी यसमा च्याम्पियन बनिसकेछौँ। ओके स्टुडेन्ट, त ल निकालौँ एसपी को value RS 360 minus RS 300 is equal to RS कति आउँछ सर? 60 आउँछ। हो स्टुडेन्ट, अब हामी के गर्छौँ? प्रफिट पर्सेन्ट फाइन्ड आउट गर्नतिर लाग्छौँ। त ल यहाँ therefore yeah we know that हामीलाई थाहा छ, के थाहा छ? Profit percent is equal to profit divided by CP into 100% formula हुन्छ सर। ल भ्यालु सब्स्टिट्युट गर्नु, प्रफिट कति निस्क्यो? 60 डिभाइडेड बाई सीपी कति छ हेर्नुहोस् यहाँ 300 सर इन्टु 100%। हेर्नुहोस् स्टुडेन्ट, यो डबल जिरो यो डबल जिरो सर क्यान्सल। हेर्नुहोस् अब के बाँकी रह्यो माथि? 60 डिभाइडेड बाई 3। यो 1 ले यहाँ इन्टु हुँदा 60 1 जा 60 हुन्छ। अब 3 ले काट्नुहोस्, 3 2 जा 6 र एउटा 0, त कति आयो? 20। र यो पर्सेन्टको सिम्बल यहाँ पनि लेख्नुहोस् र यहाँ पनि लेख्नुहोस्। यानि कि यो केसमा के हुन गयो? प्रफिट पर्सेन्ट हुन गयो कति? 20%। ल हेर्नुहोस् त, how easily we are able to find this type of question. त म तपाईहरुलाई एउटा बी नम्बरको क्वेसन दिन्छु, तपाईहरु सोल्भ गरेर हेर्नुहोस् त। ओके स्टुडेन्ट, त तपाईहरु हेर्न सक्नुहुन्छ क्वेसन नम्बर बी बोर्डमा लेखिएको छ र क्वेसन पढ्नुहोस्, 9 को ए जस्तै रहेको छ। तपाईहरु भिडियोलाई रोकेर एकचोटि आफैले ट्राई गर्नुहोस्, किनभने तपाई ट्राई गर्नुहुन्छ भने सिक्नुहुन्छ स्टुडेन्ट है। मैले भिडियोको स्टार्टिङदेखि नै, यो प्लेलिस्टको स्टार्टिङदेखि नै मैले तपाईहरुलाई भनिरहेको छु, ट्राई गर्नुहोस्, आफैले जति प्रयास गर्नुहुन्छ त्यति सिक्नुहुन्छ हैन। सरको मात्रै कपी गरेर तपाईले सिक्न सक्नुहुन्न। भिडियोलाई रोकेर ट्राई गर्नुहोस्, गल्ती हुँदैमा केही पनि आपत्ति छैन, तपाई एकचोटि आफूले ट्राई गर्नुहोस्। ल हेर्नुहोस्, यहाँ पनि दुईटा केस छ। एउटा टेलिभिजनलाई बेचिरहेछ, television is sold for RS 3120 हैन। पहिलो केसमा 3120 रुपियाँमा बेचिरहेछ भने त्यो अवस्थामा कति लस हुन गइरहेको छ? 4% लस हुन गइरहेको छ। अब सिचुएसन अलग राखेर, मतलब सेलिङ प्राइसलाई बदलेर बढाएर सोल्ड फर RS 3445 रुपिजमा यदि बेच्यो भने कति पर्सेन्ट लस अथवा कति पर्सेन्ट गेन भइरहेछ भन्ने कुरा मैले फाइन्ड आउट गर्नुपर्ने छ student. Same situation, same model question. ल तपाईहरु सोल्भ गर्नुहोस्, ल गर्नुहोस् स्टुडेन्ट, भिडियोलाई रोकेर। ल तपाईले गर्नुभयो होला म आशा गर्दछु। अब तपाईको सोलुसन राइट छ कि रङ छ यहाँबाट मिलाउनुहोस्। ल हेर्नुहोस्, पहिला हामी के लेख्छौँ? सोलुसन लेख्छौँ सर। त्यस यहाँ दुईटा केस छ, अब्भियसली थाहा भइसक्यो। हामी लेख्छौँ यहाँ sir case first, case first. ल के के इन्फर्मेसन दिएछ सर त्यसलाई लेखौँ पहिला। Very good. Sold for RS यति, sold means SP, selling price कति भइरहेछ? RS 3120 rupees भने लस पर्सेन्ट कति दिएको छ? 4% दिएको। अब यहाँबाट जुन सीपी फाइन्ड आउट गर्छौँ त्यो चाहिँ केस 2 मा युज हुन्छ। त्यसैले यहाँ पहिला के गरौँ? सीपी फाइन्ड आउट गरौँ। यहाँ लेख्छौँ हामी CP is equal to what? We know that हामीलाई थाहा छ। के थाहा छ तपाईहरुलाई स्टुडेन्ट? CP is equal to थाहा छ। वेट वेट, सिचुएसनलाई एनालाइज गरौँ न पहिला। SP and loss percent is given, sorry, what is the formula of CP, cost price? म तपाईहरुलाई अघिको प्रब्लममा पनि सेम सिचुएसन दिएको थिएँ र सीपी को फर्मुला भनेको थिएँ। ल तपाईहरु आफै लेख्नुस् त, भन्नुस् त के हुन्छ? SP into 100 divided by 100 plus, किन प्लस हुन्छ? हुँदैन, 100 minus loss percent, loss percent है त स्टुडेन्ट। ल यसलाई सेपरेसन गरौँ। अब यो फर्मुलामा यो भ्यालुहरूलाई सब्स्टिट्युट गरौँ त के हुन जान्छ हेर्नुस्। एसपी, पहिला त्यो फ्र्याक्सन लगाइदिउँ। एसपी, एसपी को ठाउँमा 3120 into 100 divided by 100 minus loss percent कति छ हेर्नुस्, 4%, 4। यहाँ पर्सेन्टको सिम्बल लेख्न आवश्यक छैन स्टुडेन्ट। ल अब इन्टु गरौँ, 21230, yes, then divided by 4 घट्यो, कति आयो 96। ल तपाईहरु यसलाई रफमा गर्नु होला, कति आउँछ रफमा गर्नुस्, क्यालकुलेटरको युज गरेर पनि सक्नुभयो, गर्नुस्। कति आइरहेछ स्टुडेन्ट? 3250 रुपिज हैन। ल अब हामी के गर्छौँ केस सेकेन्डमा, ल केस सेकेन्डमा के दिएको छ स्टुडेन्ट त्यसलाई हामी पहिला लेखौँ। यहाँ दिएको छ एसपी कतिमा बेचिरहेछ सेकेन्ड केसमा 3445 रुपिजमा भने यो सीपी मैले अघि पनि भने एउटै टेलिभिजन दुई अलग अलग सिचुएसनमा रहेर बेचिरहेछ, मतलब यसको सीपी के होला फर्स्ट केसमा र सेकेन्ड केसमा सेम हुन जान्छ। त्यसैले यहाँ हामी सीपी निकालेको थियौँ। ल त सीपी बराबर कति छ त्यो यहाँ लेखौँ, CP is equal to 150 rupees। अब स्टुडेन्ट हामीलाई के पत्ता लगाउनु पर्यो, कति पर्सेन्ट प्रफिट भएछ अथवा कति पर्सेन्ट लस भएछ भनेर। त्यो बुझ्नुभन्दा अगाडि पहिला यो लसको केस हो अथवा प्रफिटको केस हो बुझ्नु पर्यो, जसलाई बुझ्नलाई हामी के गर्छौँ एसपी लाई सीपी सँग कम्पेयर गर्छौँ। हेर्नुस् सीपी यानि कि सेलिङ प्राइस कति छ 3445 रुपिज र जबकि हाम्रो सीपी कति रहेको छ 3250 रुपिज, यानि कि एसपी के छ यहाँ ग्रेटर छ, ठुलो छ। जब एसपी ग्रेटर हुन्छ सीपी भन्दा त्यो अवस्थामा के हुन जान्छ, हामीले एकदम यसमा कन्फ्युजन अब छँदै छैन, बुझिसकेछौँ। प्रफिट is equal to हुन्छ सर एसपी माइनस सीपी है। पहिला प्रफिट फाइन्ड आउट गरौँ, त्यसपछि हामी प्रफिट पर्सेन्ट फाइन्ड आउट गर्छौँ। किन? किनभने प्रफिट पर्सेन्ट फाइन्ड आउट गर्नलाई हामीलाई यो प्रफिटको भ्यालु आवश्यक पर्छ। ल त is equal to SP कति छ हेर्नुस् 3445 माइनस सीपी कति छ 3250 is equal to RS subtract गरौँ, 5 बाट 0 गयो 5, 4 बाट 5 जाँदैन, 14 बाट 5 गयो 9, 3 बाट 2 गयो 1 एन्ड 3 3 is cancel. कति आयो आरएस 195। अब हामी के गर्छौँ यसमा प्रफिट पर्सेन्ट फाइन्ड आउट गर्छौँ। यहाँ लेखौँ पहिला we know that है, पी पर्सेन्ट अर्थात् profit percent is equal to के हुन्छ sir profit upon CP into 100%। ल यसमा अब के गरौँ भ्यालुलाई सब्स्टिट्युट गरौँ। प्रफिट कति आएछ स्टुडेन्ट 195 डिभाइडेड बाई सीपी कति छ पहिलेदेखि हेर्नुहोस् 3250 इन्टु 100%। ल यसलाई पुरैलाई क्यालकुलेसन गर्नुहोस्, यो माथि इन्टु भइहाल्छ अथवा पहिला यसलाई रिड्युस गरिदिनुहोस् अनि 10 इन्टु भइहाल्छ, 1950 डिभाइडेड बाई 325। क्यालकुलेटरको मद्दतले तपाईहरु यसलाई निकाल्नुहोस्। यहाँ पर्सेन्ट छुटेको थियो, पर्सेन्ट लेखिदिनुहोस्। कति हुन्छ student? 6% is our answer. How easily we are able to find this type of question. Now let's go for question number